यो अहिलेको सरकार र अहिलेको नेतृत्वहरू गलत छन्, यो कुरामा दुई मत छैन।
ए यिनीहरू बिस्थापित हुनैपर्छ जसरी पनि, होइन?
यिनीहरू विस्थापित गर्नुपर्छ, कुनै पनि हालतमा यसलाई विस्थापित गर्नुपर्छ।
ए
240 वर्ष शासन गरेको राज संस्थाको ज्ञानेन्द्रले आह्वान गर्दैमा 2-4 हजार मान्छे त हुन्छ नि, स्वाभाविक कुरा हो नि त, त्यो नौलो कुरा हो र।
ए कुनै नौलो कुरा होइन।
त्यो त हिजो वीरता पाएका, हिजो चाहिँ राज संस्थामा हुँदाखेरि चाहिँ जुठो पिरो खाएका, हुर्किएका होइन, त्यो स्वाभाविक कुरा, दरबारी आसेपासेहरूको त्यो हुनु स्वाभाविक कुरा हो त।
ए ए दरबारी आसेपासेहरूको मात्रै चाहना हो त्यो। तर रवि लामिछानेले किन स्पष्ट बोल्नुहुन्न क्या? जहाँ भेट्यो त्यहीँ उहाँलाई सोधियो भने म समय आएपछि बोल्छु भन्नुहुन्छ।
रवि लामिछानेले होइन, रवि लामिछानेले सुन्नु होइन, रवि
समय उहाँका लागि कहिले आउने हो? हेर्नु त, भोलि नै 15 गते निर्णायक लडाइँ लड्छौँ हामी, चैत्र 15 गते हामी निर्णायक लडाइँ लड्छौँ भनेर राजावादीहरूले भन्न थालिसक्यो।
हो सुन ल ठिक छ, त्यो
अब अनि राजा आएपछि बोल्ने हो उहाँ?
होइन, कस्तो कुरा हेर्नुहुन्छ फेरि। अब यो तपाईँले राजा ल्याउने, राजा कसले कहाँ कसरी के को लागि ल्याउने?
राजा आउँदैन त्यसो भए राज संस्था फर्किँदैन।
राजा कुनै पनि हालतमा आउँदैन, राजा कुनै पनि हालतमा आउँदैन। राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट उन्नत गणतन्त्रको पक्षमा जाने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्पष्ट रूपमा स्वीकार गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र भएका गलत नेतृत्वलाई गलत हत्याउने।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रतिबद्ध छ अहिलेको, यसलाई अझै अगाडि बढाउने।
न हामी अहिलेका दलीय राजाहरूको पक्षमा छौँ, न हिजोको सामन्ती राजाहरूको पक्षमा छौँ, हामी छैनौँ।
तर तपाईँहरूलाई भन्छन् कि राजसभा भनेको यो के हो कसो हो, यो भिड हेरेर निर्णय गर्छ। त्यही भएर रवि लामिछाने अहिलेसम्म पनि राम्रोसँग बोल्न सक्नु भएको छैन, स्पष्ट कुरा राख्न सक्नु भएको छैन।
होइन त्यसो होइन, त्यो एकदमै गलत इन्टरप्रिटेसन, यो पूर्ण रूपमा गलत
जनताको प्रश्नहरूबाट, पत्रकारहरूको प्रश्नबाट रवि लामिछाने भागे भागे गर्छन्। त्यही भएर हो उहाँ भिड हेर्दै हुनुहुन्छ सडकमा कता धेरै मान्छे छन्, त्यसपछि निर्णय गर।
होइन। त्यसो तपाईँले गलत इन्टरप्रिटेसन गर्नुभयो।
होइन होइन, मान्छेले भने, मैले भने होइन।
आम नागरिकले पनि त्यो भनेका छैनन्, आम नागरिकले
ए प्रश्नै गलत भयो।
त्यसो भनेका छैनन्।
हजुर।
सिङ्गो नेपाली समाजले हेरिरहेको व्यक्ति हो बालेनजी। त्यसै कारण बालेनजीले जुन खालको शब्दहरू प्रयोग गर्नुभयो त्यो एकदम गलत छ। तर उहाँको आक्रोश र जुन उहाँले सार छ नि, उहाँले भन्न खोजेको सार चाहिँ ठिक हो।
हो,
सरकारको जुन खालको हरकत छ त्यो हरकतका विरुद्धमा साङ्केतिक रूपमा एउटा विरोध जनाउनु भएको छ, मौन विरोध।
मौन विरोध होइन?
त्यो मौन विरोधले त सरकार चाहिँ थरर काम छ भने भोलि 1 मिनट 22 सेकेन्ड रवि लामिछानेले बोल्यो भने यो सरकार ढल्छ, हेर्नुहोस् त्यो परिस्थिति आउँछ।
त्यो परिस्थिति आउन सक्छ भन्नाले
यो भ्रष्टहरूको सरकार हो भन्ने दरिलो प्रमाण चाहिँ कुलमान घिसिङलाई बर्खास्त गर्नु नै त्यो प्रमुख एउटा चाहिँ प्रमाण हो भन्न सकिन्छ होइन।
ए भन्नाले तपाईँले यसो भनिरहँदा त्यस्तो काम गर्ने व्यक्तिले किन हठात उहाँहरूले चाहिँ बर्खास्त गर्नुभयो?
मैले अघि पनि भनिहालेँ, यो सरकार के हो भने यो सरकार दलाली भ्रष्टहरूको सरकार हो र उनीहरू कसलाई स्थापित गर्न चाहन्छन् त भने दलाली, भ्रष्टाचारी र माफियाहरूलाई स्थापित गर्न चाहन्छन्।
के बाध्यता आइलाग्यो भन्नुहोस्? कारण
सरकार के हो भने आफै चोर होइन, आफै चोर छ सरकार, अनि फेरि अरूलाई चोरको दोष आरोप लगाउँछ।
ए
हेर्नुहोस् है, सरकार त्यो किन आरोप लगाउन खोजिरहेको छ? गलत ढङ्गबाट चाहिँ जनतालाई किन चाहिँ मिसगाइड गर्न खोज्दैछ? प्रमाण छ भने कारवाही गर न, कुलमान घिसिङ को हो र होइन?
हो, प्रमाण देखाउन नसक्ने फेरि हो।
तर प्रमाण पनि देखाउन नसक्ने अनि कुलमान घिसिङलाई चाहिँ आर्थिक अपचलन।